एउटा अभियान नै चल्यो। पूर्वाधारको क्षेत्रमा अभियान चल्यो, विद्युतको क्षेत्रमा अभियान चल्यो, आइटीको सेक्टरमा अभियान चल्यो, अप्टिकल फाइबर देशभरि 77 जिल्लामा अप्टिकल फाइबर बिछ्याउने काम भयो, जसले गर्दा 4G सेवा पुग्यो। मोडर्नाइजेसन, एक खालको मान्छेको कन्सेप्टमा मोडर्नाइजेसन, लाइफमा मोडर्नाइजेसन, दिनचर्यामा मोडर्नाइजेसन, बेग्लै प्रकारको स्थिति हो। वनमा घाँस काट्दै गर्दाखेरि पनि यसो पोल्टाबाट मोबाइल निकालेर फोनमा कुरा गर्ने अवस्था, गोठालो गर्दा होस् कि घाँस पाता गर्दा होस्, पानी लिन जाँदा होस् कि दाउरा लिन जाँदा होस्, हरेक ठाउँमा। बरु कहिले कहिले टिकटकले तरकारी डढाएर भुसुक्क बनायो। मेरिट डिमेरिट पनि हुन्छ नि, सानातिना डिमेरिट बेग्लै हो, तर हामीले मोडर्नाइजेसनतर्फ देशलाई लाने प्रयास गऱ्यौँ, लग्यौँ पनि। हामीले यो भरिभण्ड सहरभरि तर्ल्याङ तुर्लुङ झन्डिएका तारहरूलाई अन्डरग्राउन्ड गर्ने त्यो अभियान पनि थाल्यौँ। रातारात हुने होइन यो। कृष्ण पक्ष र शुक्ल पक्ष, शुक्ल पक्ष र कृष्ण पक्ष, एउटा पक्षबाट अर्को पक्षमा पुग्दाखेरि यो सम्पन्न गरिसकिने काम होइन, अलिकति समय लाग्ने काम हो। तर पनि स्लो प्रोसेस अलिक स्लो छ, तर केही भएन भन्ने होइन। अब नेपाल दुर्गम रहेन, नेपालको कुनै जिल्ला दुर्गम रहेन, सबै जिल्ला। र यहाँहरूलाई थाहा छ, म प्रधानमन्त्री भएको समयमा मैले एकैचोटि सबै गाउँपालिकाका सदरमुकाममा पुग्ने बाटो शिलान्यास गरेका थिएँ। धेरैपल्ट भयो, एकजना एउटा पार्टी नै भन्नुहुन्छ आफूलाई, तर उहाँहरूको पार्टीको हैसियत चाहिँ छैन, तर पनि पार्टी नै भन्नुहुन्छ। उहाँहरूले पटक पटक उठाइराख्नु भएको छ, यो गाउँ गाउँसम्म किन अस्पताल चाहियो, पालिका पालिकामा। आजका पालिका भनेको हिजो आजका वडा नै हिजोका गाविसहरू हुन्। एउटा गाउँ पञ्चायत एउटा गाविस भयो, एउटा गाविस आज हामीले वडा बनाएका छौँ। त्यसकारण धेरैवटा गाविसमा एउटा हस्पिटल अथवा एउटा पालिकामा एउटा हस्पिटल, आधारभूत हस्पिटल, त्यो जरुरी कुरा हो। त्यसका लागि हामीले म्यान पावर पुर्याउने, त्यसका लागि हामीले डाक्टर उत्पादन गर्ने, नर्सेस उत्पादन गर्ने अथवा अरू उत्पादन गर्ने, त्यो आफ्नो ठाउँमा छ। इक्विपमेन्ट पुर्याउने आफ्नो ठाउँमा छ, त्यो पुर्याउनुपर्छ। तर गर्दै नगर्ने होइन, केही मान्छेहरू त्यसको पनि आलोचना गरिरहेका छन्। केही सभा हलहरू बने, केही खेल मैदानहरू बने, भत्किएका पनि बनायौँ हामीले। दशरथ रङ्गशाला भत्किएको थियो, त्यसलाई बनायौँ। नभत्किएका पोखरामा भत्किएर बनाएको पोखरामा नयाँ रङ्गशाला बनायौँ, जनकपुरमा नयाँ रङ्गशाला बनायौँ, अरू ठाउँहरूमा नयाँ रङ्गशालाको काम सुरु गर्दैछौँ। र यसबिचमा दमकमा अब म प्रधानमन्त्रीबाट हटेर नै हो कि क्या हो, त्यहाँ रङ्गशाला बनाउने भनियो, तर के कारणले हो रोकिराखेको छ, त्यसलाई फेरि खोलाइनेछ रोकिएकोलाई, र त्यहाँ रङ्गशाला पनि बनाउँछौँ हामी। म अस्ति प्रधानमन्त्रीको शपथ ग्रहण गरेपछि लगत्तै क्याबिनेट बैठक बसेर किर्तिपुरमा फ्लड लाइट र प्यारापिट समेतको रङ्गशाला 300 दिनभित्र निर्माण गरिसक्ने भनेर एउटा घोषणा गरेका छु। त्यस सम्बन्धमा हामी कुरा गरिरहेका छौँ। आज बिहान मात्रै मैले क्रिकेटरहरूसँग र क्रिकेटका केही फ्यान कलाकारहरू, टप फ्यानहरू, उनीहरूसँग जो आफ्नो जसका भ्युवर धेरै छन् र उनीहरूले प्रमोट पनि गर्छन्, उनीहरू समेतसँग पनि भेटघाट गरेको थिएँ आज बिहान। त्यसलाई हामीले राम्रैसँग ध्यान दिएका छौँ। फास्ट ट्र्याक अल्झाउने कुरा थियो, नबनाउने कुरा थियो। मैले नेपाल आफैले फास्ट ट्र्याक बनाउँछ भनेर पहिलोपल्ट मन्त्री हुँदा 72 सालमा नै त्यसलाई आफैले फास्ट ट्र्याक बनाउँछौँ हामी भनेर त्यसलाई करिब 10 अरब कि 4 अरब कति 10 अरब जसो होला जस्तो लाग्छ मलाई, त्यसका लागि छुट्याइएको थियो बजेट। हुलाकी राजमार्ग दन्तकथा जस्तो भएको थियो। एका देशमा एउटा राजमार्ग बनाउने कुरा छ जसलाई हुलाकी राजमार्ग भन्छ। पहिले हुलाकी हिँड्ने भएर त्यसो भनेको, अब बनाउने कुरा छ भनेर हुलाकी राजमार्गको गीत गाएको 20 वर्ष भएको थियो। मैले हामी आफै बनाउँछौँ हुलाकी राजमार्ग भनेर 10 अरब बजेट छुट्याएर काम सुरु गर्न पनि त्यसपछि त्यो पनि सुरु भयो। अहिलेको प्रगति राम्रो छ, अलिकति स्लो छ, त्यसलाई तीव्रता दिनुपर्छ। स्लो हुनका कारण तपाईँहरूले काम कम गर्नुभयो भन्ने पनि अलिकति होला, थोरै मात्रा थोरै पर्सेन्टेज त पनि हुन सक्ला कि, तर मुख्य कुरा के भने अरूतिर पनि ध्यान दिनु पर्यो, अर्को काममा पनि लगाइयो, अर्को काममा लगाइयो। यही बिचमा हुलाकी राजमार्ग बनाउने भनियो, हुलाकी राजमार्ग बनाउने जनशक्ति चाहिँ पुनर्निर्माणका काममा, भूकम्पपछिको पुनर्निर्माणका काममा लाग्नु पर्यो। अनि एकैचोटि अनेक काम उस्तै गतिका साथ त कसरी हुनसक्छ? हाम्रो जनशक्ति हेर्नु पर्यो, हाम्रो पुँजीगत सामर्थ्य हेर्नु पर्यो, हाम्रो इक्विपमेन्टको अवस्था हेर्नु पर्यो, हाम्रो म्यान पावर हेर्नु पर्यो, दक्षता, अनुभव सबै कुरा हेर्नु पर्यो। ती सबै हेरेर ठिकै गतिले गएको छैन भन्न सकिँदैन, ठिकै गतिले गएको छ त्यो। हामीले नै त्यो मलाई खुसी लागेको छ, हामीले नै सुरु गरेका हौँ। केही नभएको भन्ने होइन नि त, हुलाकी राजमार्ग त्यत्रो भएको छ। दोस्रोपल्ट प्रधानमन्त्रीमा म आएपछि मदन भण्डारी हाइवे खास कारणहरूले स्ट्राटेजिक बाटोको रूपमा त्यसलाई सुरु गरियो र त्यो अलिकति पुरा हुन कहीँ बाँकी होला, तर त्यसको मकसद, त्यसको उद्देश्य एक ढङ्गले पुरा भएको छ। जे उद्देश्यले त्यो सुरु भएको थियो त्यो पुरा भएको छ, त्यो राम्रो छ। हुलाकी राजमार्गलाई अपग्रेड गर्ने कुरा यद्यपि त्यसको 65% जसो तपाईँहरूले 66% कति कम्प्लिट गरेको छ क्या र अझै केही ठाउँहरू म हुलाकी राजमार्ग अस्ति भर्खर झुलाघाट चिवा भन्ज्याङ यात्रा भनेर 19-20 दिनको यात्रा मध्य पहाडी झुलाघाट चिवा भन्ज्याङ भनेर पुष्पलाल राजमार्ग हुँदै त्यो यात्रा गरेँ र त्यसमा केही ठाउँमा बाटो अति खराब छ। र अर्को कुरा म सचिवजीलाई, मन्त्रीजीलाई के आग्रह गर्न चाहन्छु भने बाटाको एलाइनमेन्ट चेन्ज गर्न जरुरी छ। केही ठाउँमा अनावश्यक ठाउँमा खर्च भएको छ, खास गरेर मन्थलीबाट यहाँ नुवाकोट जाने यो ठाउँ वारी बिपी मार्ग, पारी पुष्पलाल मार्ग गरेर दुईटा मार्ग सँगसँगै गएको छ। खोला पारी एउटा हाइवे, खोला पारी अर्को हाइवे। त्यो खोलाको ब्युटिफिकेसन हो कि आवश्यकताको हाइवे हो? खोलाको ब्युटिफिकेसन आफै खोलो सुन्दर छ, त्यसलाई ब्युटिफिकेसन चाहिँदैन। मानव बस्ती जहाँ छ छोटो ढङ्गले जहाँबाट लान सकिन्छ त्यहाँबाट सोझै पश्चिम लगे हुन्छ नि, मन्थलीबाट सोझै पश्चिम लगे हुन्छ, कतै यताबाट ल्याएको। त्यो म्याप स्याप हेरिसकेपछि, बाटो हेरिसकेपछि मैले त्यसलाई छोडिदिएर म माथिबाट गएँ, बाटो बदलेर दोलाल घाट हुँदै माथिबाट दोलखा हुँदै उताबाट गएँ। यस्तो एलाइनमेन्टहरू केही ठाउँहरूमा देखिन्छ, त्यो चेन्ज गर्नुपर्छ। मेरो आग्रह छ तपाईँलाई, अहिले न पिच गरेको छ, न केही छ, न ग्राभल गरेको छ, न ठुलो बनाएको छ, ट्र्याक मात्रै खोलेको छ। त्यस्ता ठाउँहरू ट्र्याकभन्दा बढी गरेको छ भने पनि त्यो के गर्नुहुन्छ? बाटो छोट्याउन खोजेको त्यो त आजका लागि मात्रै होइन, त्यो 100 वर्षपछिका लागि पनि फेरि त्यही बाटो घुम्नु पर्यो। त्यो बाटो त्यही भएपछि अनावश्यक ढङ्गले त्यो भिरमा बस्ती बढ्नेवाला त छैन। फेरि बाँदरको पनि सङ्ख्या बढ्दैन त्यहाँ, किनभने रुखपात पनि छैन केही छैन, मान्छेको त कुरै छोडिदिउँ, केहीको सङ्ख्या बढ्दैन त्यहाँ भने किन लाने त्यहाँ? माथिबाट दोरामातिरबाट यता सैलुङको तलबाट मन्थलीबाट पश्चिम आउँदाखेरि दोरम्बाको साइडबाट त्यताबाट त्यहाँनिरबाट पर्छ सोझो सघन जनसङ्ख्या भएको, त्यसबाट स्वाट निकाल्दा बाटो छोटो पनि पर्छ। म हेलिकप्टरबाट हिँड्दा प्लेनबाट हिँड्दा पनि यसो हेर्दै हिँड्छु, त्यो बाटो अनावश्यक ढङ्गले घुमेको देखेर ताजुब लाग्छ, त्यो अनावश्यक ढङ्गले किन घुमाउने। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्तो काम गर्दाखेरि कुनै पोलिटिकल प्रेसर नि, नेताको गाउँ त्यहाँ पऱ्यो, नेताको घर त्यहाँ पऱ्यो, नेताले यताबाट लैजाऊ भनौँ, यसो भनौँ, उसो भनौँ, त्यो नेता हिँड्ने बाटो हो, गाडी हिँड्ने बाटो होइन। अनि नेताको प्रेसर होइन, जे सही छ जहाँबाट बढी जनसङ्ख्याले लाभ लिन सक्छ त्यहाँबाट लानुहोस्, त्यहाँबाट काम गर्नुहोस्, प्रेसर त्यो नमान्नुहोस्। कमसेकम अहिले तपाईँहरू ढुक्कले प्राविधिक हिसाबले जे गर्नुपर्छ, जताबाट सुरक्षित हुन्छ, जहाँबाट बढीभन्दा बढी जनसङ्ख्याले त्यसलाई सदुपयोग गर्न सक्छ त्यो ठाउँबाट लानुहोस्। अहिले त कमसेकम तपाईँहरूलाई पोलिटिकल प्रेसर पर्दैन, पऱ्यो भने त्यसको सामना म गरिदिउँला, कुनै पोलिटिकल प्रेसर पर्दैन। ठिक ठाउँबाट एलाइनमेन्ट लानुहोस् र बाटो छोटिने र दुर्घटनाको सम्भावना कम हुने, दुईटै कुरा हेरौँ। बाटो छोटिने पनि, दुर्घटनाको सम्भावना कम हुने पनि र बढीभन्दा बढी जनसङ्ख्याले, यसलाई तिनवटा क्राइटेरिया भनौँ है। बाटो छोटिने, दुर्घटनाको सम्भावना कम हुने, बढीभन्दा बढी जनताले लाभ लिने, यो तिनवटा क्राइटेरियालाई राखेर तपाईँहरूले हेर्नुहोस्। र एलाइनमेन्ट पुष्पलाल हाइवेको एलाइनमेन्ट चेन्ज गर्नै पर्ने खालको देख्छु। अरू पनि कुनै हाइवेको त्यस्तो देखिन्छ भने। अर्को कुरा, हामी एउटा नयाँ युगतिर प्रवेश गर्दैछौँ, नयाँ युगतिर जाँदैछौँ। मैले पूर्वपरार यो नागढुङ्गा नौबिसे के सिस्ने खोला के खोला अरे, नागढुङ्गा सिस्ने खोला टनेलको सुरुवात गर्दा मैले भनेको थिएँ अब नेपाल टनेल एरामा प्रवेश गर्यो। त्यो साँचो हामी यातायातको क्षेत्रमा अब टनेल एरामा प्रवेश गरेका छौँ, सडक यातायातको क्षेत्रमा। हाम्रो पहाडका डाँडा डाँडा घुमाएर काहीँ 12 घुम्ती, काहीँ 16 घुम्ती, काहीँ 18 घुम्ती, हाम्रा ठाउँका नामै त्यस्ता बनाएका छन् क्या मोटर बाटोले गर्दा। कुन ठाउँको तपाईँ भन्यो भने 18 घुम्तीको भन्छ। यो 18 घुम्ती किन चाहियो? बिना घुम्ती अलिकति महँगो होला, यो त एकछिनलाई बनाएको होइन नि त। ती 18 घुम्तीमा ड्राइभरलाई नै चक्कर लाग्छ अनि दुर्घटनाको सम्भावना हुँदैन। त्यस कारण 18 घुम्ती होइन, बिना घुम्ती स्वाट्ट पारिपट्टि निकाल्ने त्यो गर्न सकिन्छ। यो बेसीबाट पल्लो बेसी, पल्लो बेसीबाट पल्लो बेसी, त्यस बाहेक त अरू त कनेक्टिङ रोड हुन्छन् नि त, त्यहाँ अरू बाटाहरू हुन्छन् नि। अहिले हामीले यहाँ जति उल्लेख भएका छन् त्योभन्दा नयाँ बाटाहरू थाल्ने काम अहिले नगरौँ। हामीले नीति लिएका छौँ, थालेको काम सक्ने, थालेको काम नसक्ने। अस्ति मैले पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, रणनीतिक महत्त्वको सडक भनेका छौँ। कति वर्षमा? 15 वर्षमा 15% भनेपछि त्यो बाटो तयार हुनका लागि 100 वर्ष लाग्ने भयो। वर्षको 1% दरले काम हुँदा। अब तपाईँहरूले रिटायर हुँदा जो भाइ बहिनीहरू हुन्छन् अफिसमा, यो बाटो निरन्तर जारी राख्नु भनेर लेखेर छोडिदिनु पर्यो। उनीहरूले फेरि अर्को पुस्तालाई यो बाटाको निर्माण कार्य जारी राख्नु भनेर त्यसै गरेर लेखेर छोडिदिने भए त्यसरी पनि हुन्छ निर्माण कार्य। त्यसकारण अहिले चालु रहेका आयोजनाहरू सकौँ, छिटो सकौँ, स्तरीय ढङ्गले जे निर्माण गर्छौँ स्तरीय ढङ्गले। मैले सिङ्गल लेनको बाटो कहीँ पनि नबनाऊ भने, सिङ्गल लाइनको बाटो नबनाऊ। त्यहाँ बाटो छ, त्यहाँबाट यहाँनिर मेरो घर छ भने त्यहाँ आउनका लागि सिङ्गल लेन हुनसक्छ। त्यहाँ बाटो छ, त्यो बाटोबाट घरको आँगनसम्म सिङ्गल लेन हुनसक्छ। त्यहाँ फोर लेन चाहिएन, डबल लेन चाहिएन, सिङ्गल लेनै हुन्छ। त्यो कुनै बाटै होइन, घर जाने एक्सेस मात्रै हो, त्यो निकास मात्रै हो। त्यसकारण डबल लेनभन्दा सानो बाटो बनाउँदै नबनाऊ, डबल लेन, नत्र भने दुर्घटनाको कारण एउटा सिङ्गल लेनको बाटो नै हो। अर्को बाटो बनाउँदाखेरि जसोतसो बाटो बनाउने होइन, बाटो बनाउँदा सुरक्षाको प्रबन्ध, बाटाको सुरक्षा र मान्छेको सुरक्षा। त्यो बाटोको सुरक्षा नै कसरी हुनसक्छ? फिसी फिसी जाने, यसो पानी पऱ्यो कि भत्किहाल्ने,